दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, काङ्ग्रेसभित्र के भइरहेको छ उथलपुथल, फागुन 21 गतेको निर्वाचनमा के कस्तो परिणाम आउनेछ र दलहरूको तयारी कस्तो छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि र बालेनलाई इङ्गित गर्दै गेवालीले भने, कम्तीमा काङ्ग्रेसका साथीहरू त्यही बाटोमा नहिँड्नुहोला। स्वात्तै घट्यो भिजिट भिसामा विदेश जाने नेपालीहरूको सङ्ख्या। इरानले भन्यो, युद्ध चाहँदैनौँ तर युद्ध थोपरेको खण्डमा तयार छौँ। तुरुन्तै इरान छोड्न आफ्ना नागरिकलाई अमेरिकी दूतावासको इन्टरमेन्ट। गगन थापालाई अन्तरिम सभापति बनाउने बाटोमा विशेष महाधिवेशन वार्ता गर्न देउवा तयार। गगनलाई प्रदीपको प्रश्न, संविधान र राष्ट्रियता माथिकै आक्रमणलाई जायज ठहर ठानियो भने कहाँ पुगिएला? नेतृत्वले विधान लत्याएपछि विशेष महाधिवेशन बाध्यकारी बन्यौँ महामन्त्री थापा। यस्ता छन् गगन थापाले पेश गरेका 17 सङ्कल्प। जेनजी विद्रोह नेतृत्व र काङ्ग्रेस विरुद्धको विस्फोटन थियो महामन्त्री शर्मा। चिनीको बारेमा उद्योगी र आयातकर्ता बीच आआफ्नै दाउपेच, उपभोक्ता भने मर्कामा। नेकपाका केन्द्रीय सदस्यहरूको शपथ आज। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर केन्द्रीय कार्य समिति बैठकमा नजाने। काङ्ग्रेस विशेष महाधिवेशन र संस्थापन पक्ष बीच वार्ता हुँदै। र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि र बालेनलाई इङ्गित गर्दै गेवालीले भने, कम्तीमा काङ्ग्रेसका साथीहरू त्यो बाटोमा नहिँड्नुहोला। जारी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा उठेका विषयबारे नेकपाका केन्द्रीय सदस्य प्रदीप गेवालीले चासो राखेका छन्। गेवालीले खास गरी जेनजी आन्दोलन र त्यसबारे विशेष महाधिवेशनमा उठेका विषयमा चासो राखेका छन्। गेवालीले जेनजी प्रदर्शनमा घुसपैठ गरी रक्तपात मचाउने र युवालाई मान बढाल गराउन खोज्ने तत्त्वलाई जेनजी आन्दोलनकारीमा ठहराउन खोज्नु गम्भीर गल्ती भएको बताएका छन्। उनले यस्तो घटनाको आडमा 24 भदौमा भएको देश दहनलाई प्रकाशतकले उचित उठाइमा अपराधलाई र वैधानिकता दिन खोजिएको ठहर गरेका छन्। हालको सरकारप्रति ऊर्जा व्यापारको घोटालामा घाइतेको उपचारप्रति व्यवस्था, गैरकानुनी काम संलग्नलाई संरक्षण मन्त्रीका विवादास्पद निर्णय र अभिव्यक्तिका कारण व्यापक असन्तुष्टि रहेको स्मरण गराएका छन्। उनले असन्तुष्टि हुनुको अर्थ फेरि सिंहदरबार जलाउनु जायज हुन्छ भन्दै गेवालीले अराजक र आन्दोलन विध्वंस र विद्रोह एउटै नभएको प्रश्न पारेका छन्। विध्वंसका नायकहरू त अरू नै छन्। कोही भदौ 24 को दिग्विजय मुद्दामा जेलबाट बाहिर निस्किएर सिंहदरबार जाँदै थिए। कोही भावी प्रधानमन्त्रीको पथरी घुमेर आएको भन्दै यति बेला खरानीको टिको लागेर जोगीको भेषमा आएका थिए। सबैले आ आफ्नै पाण्डव बाणक दाउपेच गरिरहेका थिए। यस्तो बेलामा देशलाई सही ट्र्याक र सही बाटोमा लैजानु पर्ने हो, तर यस्तो नहुँदा देश अझ विध्वंस भएको र त्यो लाइन काङ्ग्रेसले समाउन नहुने गेवालीको भनाइ छ। विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्ष समूहको वार्ता बालुवाटारमा जारी। नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर र संस्थापक समूह बीच वार्ता जारी छ। बालुवाटारमा दुई समूह बीच वार्ता भइरहेको छ। जारी विवाद समाधानको लागि भदौ विशेष भन्दै विशेष महाधिवेशन गरिरहेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा संस्थापन पक्षको वार्ता समिति बनाएको छ। विशेष महाधिवेशन पक्षधरबाट केन्द्रीय सदस्य द्वय प्रदीप पौडेल र मधु आचार्य, नेता गुरुराज घिमिरे र देवराज चालिसे वार्ता समितिमा छन्। संस्थापन र शेखर कोइरालाको तर्फबाट बालकृष्ण खाँड, रमेश लेखक, सहमहामन्त्री जीवन परिवार र नेता डाक्टर मिलेन्द्र रिजाल वार्ता समितिमा रहेका छन्। वार्ताले कस्तो टुङ्गो ल्याउँछ अहिलेसम्म केही हुन सकिरहेको छैन, तर संस्थापन पक्षले आफ्नै अडान नछाड्दा अहिले यस्तो स्थिति आएको भन्ने कुरा बिल्कुल देखिएको छ। यसलाई खेलचार गर्यो भने अझ यसले सशक्त रूपमा यसले अझ ठुलो परिणाम ध्वस्त पार्न सक्ने भन्दै यति बेला पुरा देखिएको छ। गगनलाई अन्तरिम सभापति बनाउने बाटोमा विशेष महाधिवेशन वार्ता गर्न देउवा पनि तयार भएका छन्।
आज दिनभर कहाँ के हुँदैवाला छ त? मुख्य 10 घटनाक्रम र .com नियमित प्रस्तुति हामीले सधैँ तपाईहरूलाई भन्दै आएका छौँ। गगनलाई अन्तरिम सभापति बनाउने बाटोमा विशेष महाधिवेशन। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पहलमा आयोजित विशेष महाधिवेशन अन्तरिम नेतृत्व चयन गर्ने दिशामा उन्मुख भएको छ। विशेष महाधिवेशनबाट गगन थापालाई अन्तरिम सभापति बनाउने तयारी भएको हो। त्यसैगरी महामन्त्री द्वयको वार्ता गर्न देउबा तयार। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन नयाँ नेतृत्व चयनको दिशामा अघि बढेसँगै पार्टी सभापति शेरबहादुर देउबा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग वार्ताका लागि तयार भएका छन्। सोमबार आफू निकटका नेताहरूसँगको छलफलमा देउबाले लचकता देखाउन थालेका हुन्। यसैबीच काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक मंगलबारका लागि आह्वान गरिएको छ। त्यो बैठक आह्वान भइसकेको छ। समानुपातिक बन्द सूची बुझाउन नपाएर कुलमान अदालत जाने भएका छन्। रासपासँग एकता भङ्ग भएपछि कुलमान घिसिङ आफ्नै दल उज्यालो नेपाल पार्टीका तर्फबाट समानुपातिक तर्फको बन्द सूची र निर्वाचन आयोगमा बुझाउन पहल गरिरहेको बताएका छन्। आयोगले बन्द सूची बुझ्न अस्वीकार गरेमा अदालतमा जाने तयारी भइरहेको न्युज नेपाल टिभीलाई जानकारी आएको छ। प्रतिनिधि सभा सदस्य ओलीसँग भिड्ने बालेनको तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रतिनिधि सभा सदस्यमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिस्पर्धाको तयारी गरेका छन्। ओलीको निर्वाचन क्षेत्र झापा 5मा रासपाबाट बालेन शाह उम्मेद्वार बन्ने चर्चा चलिरहेको छ। जनमत पार्टी 20 जनाले समानुपातिकबाट लिए फिर्ता। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीको बन्द सूचीबाट खस आर्य क्लस्टरका 20 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेहरूको पार्टी उपाध्यक्ष बसन्त कुशवाहाले पनि रकम लेनदेन गरेर समानुपातिक सूचीमा मान्छेको नाम राखेको आरोप लगाउँदै आएका छन्। रेशम रञ्जिता विवादले नाउपा सङ्कटमा, रासपालाई फाइदा। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको विवादले नेताहरूलाई छिन्न भिन्न हुन थालेका छन् भने त्यसको फाइदा रासपाले लिएको छ। दुई समूह बीच पार्टीमा भित्राउन प्रचण्डले गरे सहमति। मनिष लिम्बू हेलोम्बो नेतृत्वको लिम्बू वान क्रान्तिकारी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर नेतृत्वको समूहलाई नेपाली कम्युनिस्ट पार्टी नेकपामा भित्राउन प्रचण्डले क्रमशः 2 र 5 बुँदे सहमति गरेका छन्। गण्डकीमा 12 सिट जित्ने रासपाको आकलन। प्रतिनिधि सभाको आसन्न निर्वाचनमा रासपाले गण्डकी प्रदेशमा 12 सिट जित्ने आकलन गरेको छ। सो पार्टी अहिले उम्मेदवारी चयन प्रक्रियामा लागिरहेको छ। नेप्से रूपान्तरणको नयाँ खाका पेश। नेपाल स्टक एक्सचेन्ज पुनर्संरचनाका लागि अध्ययन गरी सुझाव दिन गठित समितिले प्रतिवेदन बुझाएको छ भने समितिले बुझाएको प्रतिवेदन अर्थ मन्त्रालयले सार्वजनिक गरेको छैन। यद्यपि यसमा नेप्सेको पुनर्संरचना गर्दा हुने पुँजी, प्रविधि, स्वामित्व संरचना लगायत विषयमा समेटिएको पनि बताइएको छ। मधेस सरकारको गति सुस्त। मधेस प्रदेशमा नयाँ सरकार गठन भएको 1.5 महिना पुग्न लागेको छ। नयाँ सरकारका काम कारबाहीको मूल्याङ्कन गर्ने समय भइसके पनि सरकार परिवर्तनका श्रृङ्खलाले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमै चुनौती देखिएको छ। यस्तो कार्यान्वयनमा देखिएको चुनौतीलाई अब कसरी ल्याउन सक्छ भन्ने विषयमा पनि आआफ्नै अडान लिएर बसिरहेका छन्। काङ्ग्रेस विशेष महाधिवेशनको संस्थापन र इतर पक्ष बीच बालुवाटारमा छलफल भइरहेको छ। अहिलेसम्म निष्कर्ष भने कुनै पनि निष्कर्ष निस्कन सकिरहेको छैन। यसले पनि अब काङ्ग्रेस फुट्ने हो कि होइन भन्नेमा सबैको चासो रहेको छ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्ने बताएको छ। फागुन 21को निर्वाचनलाई कसले कसरी हेरिरहेको छ भन्ने विषयमा पनि यति बेला सबैको चासो रहेको छ। फागुन 21 गते रासपाले आफूभन्दा ठुलो कोही नहुने र आफूले धेरै सिट ल्याउने बताइरहेको छ। यसैको बावजुद यति बेला नेपाली काङ्ग्रेसमा किचलो पर्दा रासपालाई झनै फाइदा देखिएको छ। समानुपातिक बन्द सूचीमा रहेका 58 जनाले नाम फिर्ता लिएको पनि आयोगले जानकारी दिएको छ। आयोगले दिएको जानकारी अनुसार अब 58 जनाले अहिलेसम्म नाम फिर्ता लिएका छन्। नाम फिर्ता लिनेहरूमा सबैभन्दा धेरै र सबैभन्दा धेरै भनेकै रासपाबाट देखिएको छ। रासपाबाट सबैभन्दा धेरैले समानुपातिक तर्फको नाम बन्द सूचीबाट फिर्ता लिएका छन्। मुख्य।